नमस्ते। आज चाहिँ नेप्से इन्डेक्स 11.37 पोइन्टले चाहिँ घट्यो हैन, 0.41% को गिरावट यो चाहिँ हैन। के साँच्चीकै अब नेप्से घटी नै राख्ने हो, अर्थात् यो बढ्न सक्ने सम्भावना रहेको छ, के के छ हैन। आज चाहिँ ह्यामर क्यान्डलस्टिक प्याटर्न बनेको छ हैन। यो भन्दाखेरि के भोलि मार्केट चाहिँ बुल रिभर्स हुन सक्छ कि हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। आज नेप्से इन्डेक्स हेर्ने हो भने 2755.41 पोइन्टमा चाहिँ बन्द भएको छ हैन। हिजोको समग्र बजार हेर्ने हो भने आज चाहिँ 11.37 पोइन्टले घट्यो। त्यो घटाइ भनेको चाहिँ 0.41% को गिरावट हो हैन। अब भोल्युम हेर्ने हो भने पनि 5 अर्ब 62 करोड 56 लाख 11,823 रुपैयाँ बराबरको चाहिँ आज कारोबार भएको छ, अर्थात् भोल्युम आएको छ है। अब टोटल ट्रेड भनेको आज चाहिँ 1 करोड 27 लाख 32,868 किता चाहिँ आज टोटल चाहिँ ट्रेड भएको छ, अर्थात् कारोबार भएको छ। आज समग्र बजारलाई हेर्ने हो भने स्पेसल पी ओपनमा चाहिँ थोरै बढ्यो हैन। बढिसके पछाडि एकछिन त बढ्यो, मजाले बढेको हो हैन। अब लगभग लगभग तपाईँको 11:03 मिनटसम्म बढ्यो, त्यसपछि चाहिँ घट्यो, मजाले घट्यो हैन। फेरि बढ्न प्रयास गरिरहेको थियो, फेरि पनि घट्यो हैन। 11:24सम्म पनि घट्यो, फेरि अझ हेर्ने भने 11:27सम्म पनि घट्यो हैन। 11:27बाट फेरि बढ्ने प्रयास गरेकै हो हैन। बाहिरहरू हाबी हुन खोजेकै थियो, फेरि सेलरहरू आएर अब त्यसपछि चाहिँ घट्दै गयो हैन। अब 12:51सम्म पनि घट्यो, फेरि एकछिन बढ्न खोजेको थियो हैन। त्यसपछि साइडवेजमा गयो, बेच्ने र किन्नेहरूको श्रृङ्खला जारी नै रह्यो। त्यसपछि फेरि अझ यो कम्पनी फेरि यो नेप्से भनेको चाहिँ 1:42बाट फेरि घट्यो हैन। मजाले घट्यो, त्यो बेलासम्म त मजाले घटेकै हो हैन। अब यो तपाईँको चाहिँ लगभग 2:33सम्म घट्यो। 2:33बाट चाहिँ 2:30 बजेबाट आधी घन्टाको टाइम रह्यो। त्यसपछि चाहिँ अब थोरै मान्छेले प्रफिट बुक गरे, अब धेरै घट्यो भनेर पनि किन्नेहरूले पनि त्यहाँ चाहिँ अब मजाले किने यहाँ हैन। अब लगभग लगभग तपाईँको चाहिँ 2749बाट पनि मजाले किनेर लास्टमा गएर योलाई चाहिँ 2755मा पुर्याएर चाहिँ आज क्लोज भएको छ हैन। अब हेर्ने हो भने आज 74वटा कम्पनीका लगानीकर्ताहरूले कमाए हैन। अब 184 कम्पनीका लगानीकर्ताले आज चाहिँ गुमाए। समग्रमा गुमाउनेहरू धेरै नै रहे। 11वटा कम्पनी चाहिँ अनचेन्ज, तिनीहरूको मूल्य चाहिँ चेन्ज भएन। अब अनचेन्ज हुनेमा हिमालय ब्याङ्कको भएन, जेएसएलबिबीको भएन, केपिसिएलको भएन, एलबिबिएल हैन, एनआइसिएल बिएसएलको भयो, एनआइसिएल बिएसएलको भएन, प्रभुको, एसएलबिबिएलको, एसएमजेसी, एसओएचएल र अप्परको चाहिँ आज मूल्य चेन्ज भएन है। अब टप गेनरमा आज केएचपिएल, युएलबिएसएल, एउटा चाहिँ म्युचुअल फन्ड एलबिएलडी हैन, बिएफसी, सिटी लगायतका कम्पनीहरू चाहिँ टप गेनरमा पऱ्यो भने अब टप लुजरमा चाहिँ एचएफआइएन भयो हैन, अनि एमएबिएल भयो, आरएलइएल भयो, एसकेएचइएल भयो र म्युचुअल फन्ड चाहिँ यिनीहरू टप लुजरमा पऱ्यो भने धेरै टर्नओभर आउनेमा चाहिँ एकेजेसिएल, सिटी हैन, एनबिबिडी 2085 यो म्युचुअल डिभेन्चर रहेछ हैन, सिएफसिएल भयो, रिडीको चाहिँ एकदम टर्नओभर आएको छ भने अब टप भोल्युम आउनेमा एकेजेसिएल, पिआरएसवाई भयो, सिटी, पिएसओ, पिएसएफ, रिडी र टप ट्रान्जेक्सन हुनेमा एचएफआइएन भयो हैन, होटल फरेस्ट इन भयो, त्यसै गरेर सिटी, एकेजेसिएल, बिएफसी र एसओएचएलको चाहिँ आज धेरै ट्रान्जेक्सन भएको छ। 5 अर्ब 62 करोड 56 लाख 11,823को चाहिँ टोटल कारोबार भयो, टोटल टर्नओभर आयो आज हैन। टोटल ट्रान्जेक्सन भनेको 55,467 चाहिँ आज ट्रान्जेक्सन भयो। त्यो भनेको चाहिँ आज 351वटा कम्पनी चाहिँ ट्रेड भयो आज। टोटल ट्रेड सेयर भनेको चाहिँ 1 करोड 27 लाख 32,868 किता चाहिँ टोटल आज सेयर ट्रेड भएको छ। अब आज समग्र मार्केटलाई हेर्ने हो भने, अब चार्टमा हेर्ने हो भने यो क्यान्डल भनेको चाहिँ ह्यामर क्यान्डल जस्तो देखिन्छ हैन। अब यो चाहिँ अप ट्रेन्डमा भए अर्कै हुन्छ, अब यो चाहिँ डाउन ट्रेन्डै भनौँ न हैन। डाउन ट्रेन्ड भने अब योभन्दा यो लो छ, योभन्दा यो हैन। डाउन ट्रेन्डको अब अन्त्यतिर यो क्यान्डल बनेको छ, ह्यामर क्यान्डल जस्तो बनिरहेछ हैन। अब यसको स्याडो माथि चाहिँ धेरै ठुलो छ, तल चाहिँ अलिकति सानो छ हैन। अब यो रातो बियर जस्तो देखिए पनि हैन डाउन ट्रेन्डको अन्त्यमा भएको छ हैन। अब यसले चाहिँ जो बुललाई चाहिँ रिभर्स गर्छ कि भन्ने चाहिँ सङ्केत देखायो यसले है। अब भोल्युम हेर्ने हो भने त भोल्युम पनि धेरै आएको, एभरेजभन्दा धेरै भोल्युम आएको छ हैन। अब यो क्यान्डल यहाँ आज रेड क्यान्डल बने पनि हैन, यसको माथितिर अब यहाँ भोलि गएर यहाँ ग्रिन क्यान्डल बन्यो भने लगभग यो चाहिँ पक्का चाहिँ बुल रिभर्स भएको हो कि भन्ने पनि सङ्केत गर्दछ होइन। अब अझै पनि इन्ट्री गर्न सक्ने अवस्था छैन है, अझै पनि हामीले चाहिँ पर्खर हेरेको अवस्थामा होइन, यस्तो अवस्थामा छौँ। अब हामीले चाहिँ ढुक्क भएर इन्ट्री गर्न सक्ने अवस्था छैन र धेरै बेचेर भाग्नै पर्ने अवस्था पनि छैन, किनकि डाउन ट्रेन्डको अन्त्यतिर भएको छ होइन। अब भोलि चाहिँ यो क्यान्डलले जुन यो ह्यामर क्यान्डल जस्तो देखिन्छ यसले चाहिँ भोलि बुललाई चाहिँ रिभर्स गर्न सक्छ है, बेचेर भाग्नुपर्ने अवस्था पनि छैन। भोलि चाहिँ ग्रिन क्यान्डल यहाँ बन्यो भने त्यसपछि भनेको बल्ल त्यसपछि यो चाहिँ बुल रिभर्स हुन्छ कि भन्ने चाहिँ हो है। यति नै थियो आजको नेप्से अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।